माननीय सभामुखज्यू, आज विधिक अधिवेशनको रूपमा रहेको प्रदेशसभाको यो सातौँ अधिवेशनको दोस्रो दिन विशेष समयमा बोल्दै गर्दा सर्वप्रथम त 2007 सालदेखि भदौ 23 गतेको जेएनजी आन्दोलनसम्मका साधना प्राप्त गर्नुभएका तमाम महान शहीदहरूमा म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते अपाङ्ग भएका योद्धाहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज हामी देश अत्यन्तै गम्भीर अवस्थामा छ र म तमाम सार्वभौम नागरिकहरूमा नतमस्तक हुँदै सम्मानको लागि हार्दिक नमन गर्न चाहन्छु। अहिले देशमा करिब 5,12,000 कर्णधार युवाहरू यसै परीक्षामा अथक मेहनतका साथ सामेल हुनुहुन्छ। उहाँहरूको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी अहिले इतिहासकै बडो अप्ठ्यारो जियोपोलिटिक्समा अल्झिएका छौँ। अत्यन्त संयमता र धैर्यताका साथ बडो सोच विचार गरी सन्तुलित एकीकृत पहलकदमी आजको जरुरी हो भन्ने मलाई लाग्छ। भदौ 23 र 24 को घटनाको छानबिन गर्न गठित कार्की आयोगलाई पटक पटक म्याद थप्दा पनि भदौ 24 को विध्वंसबारे छानबिन गर्न समयले भ्याएन रे भन्ने हामी सुनिरहेका छौँ। हचुवा र पूर्वाग्रहले युक्त कार्की आयोगको प्रतिवेदन सरकारले अझै पनि औपचारिक रूपमा प्रकाशित गर्न सकेको छैन। यो पृष्ठभूमिमा गैर संवैधानिक र गैर न्यायिक रूपमा राजनीतिक नेतालाई समात्नु भनेको सिर्फ राजनीतिक स्तनबाजी र प्रोपोगन्डा मात्र हो भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सबै क्षेत्रमा हाहाकार मच्ने अवस्था सिर्जना हुन थालेको छ। आम नागरिकहरूलाई यसले नराम्रोसँग पीडा दिन थालेको छ। महँगी अचाक्ली बढेको छ। धन्न नागरिकले समझदारी देखाएर पेट्रोपोलिटिक्स गरेको छैन। विगतमा यस्तो हुने गर्दथ्यो। सडक र सामाजिक सञ्जाल विरोधले भरिन्थ्यो। सरकारले 1 लिटर पेट्रोलियम पदार्थमा विभिन्न नाममा सङ्घीय सरकारले उठाउने गरिएको झन्डै 65 रुपियाँ कर छुट गरी सब्सिडी दिई इन्धन सस्तो बनाइदिए जनताले राहत पाउन सक्थ्यो। यो अभिभावकको रूपमा सरकारबाट जनताको अपेक्षा पनि हो भन्ने कुरा मलाई लाग्छ। मध्यपूर्वको लडाइँले रेमिट्यान्समा समेत नकारात्मक प्रभाव पर्ने निश्चित छ। नेपालको अर्थतन्त्र अब स्वावलम्बी र उद्यमशीलतामा आधारित र नेपालमै रहेर काम गर्न सक्ने वातावरण बनाउन जरुरी छ। मध्यपूर्वमा युद्धको चपेटमा परेका नागरिकहरूलाई विशेष अभियानबाट रेस्क्यु गरी स्वदेशमा फर्काउन म सङ्घीय सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। विभिन्न कारण र बहानामा बन्द गरिएका मित्र राष्ट्रले स्थापना गराइदिएका उद्योगहरू पुनः सञ्चालन गर्नुपर्दछ। यो सम्भव छ। अब हिम्मत गरौँ। स्वदेशी पुँजी उपयोग, रोजगारी सिर्जना र नयाँ अर्थव्यवस्थाको लागि यो नितान्त जरुरी छ। म प्रदेशको उद्योग वाणिज्य मन्त्री हुँदा सरकारवालाहरूबाट अपेक्षित सहयोग नपाउँदा मेरो घनीभूत प्रयास सफल हुन सकेन। हेटौँडा कपडा उद्योग, हेटौँडा सिमेन्ट उद्योग लगायत उद्योगहरू सञ्चालन गर्न सकिन्छ। सङ्घीय र प्रदेश सरकारले सहकार्य गरेर अगाडि बढाउन जरुरी छ भन्ने कुरा म यहाँ प्रदेश सरकारको गम्भीर रूपमा म ध्यान आकर्षण गराउन चाहन्छु। आज राजनीतिक पार्टीहरूले सबभन्दा बढी कुनै क्षेत्रमा आलोचना खेप्नु परेको छ भने हामीले बन्द गरेका उद्योगहरूको कारणले, खास गरेर पुराना राजनीतिक पार्टीहरू जसले 35-36 वर्षसम्म सरकारमा बसेर राज्य सञ्चालनको भूमिकामा रह्यो, ती राजनीतिक पार्टीहरूले यो विषयमा गम्भीर रूपमा ध्यान दिन नसक्दा आज हामीले मुलुकको यो राजनीतिक स्थिति, मुलुकको यो आर्थिक अवस्था र रोजगारको लागि युवाहरू विदेश पलायन हुने अवस्था सिर्जना भइरहेको छ। त्यसो हुँदा यो विषयमा अब सरकारहरू गम्भीर रूपमा अगाडि बढ्न जरुरी छ भन्ने कुरा म गम्भीर रूपमा यहाँ निवेदन गर्न चाहन्छु। यतिखेर प्रदेश सरकारको उच्च प्राथमिकता भविष्यको लागि समेत विज्ञान र प्रविधिको अनुसन्धान र नवप्रवर्तन हुनुपर्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त प्रशासन प्रदेश सरकारको मुख्य अर्जुन दृष्टि हुनुपर्दछ। यसको लागि सरकारले लगानी समेत बढाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु र यसले तत्काल र दीर्घकालिक रूपमा परिणाम र प्रतिफल दिन्छ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यसको लागि आवश्यक परे यस सम्बन्धी छुट्टै मन्त्रालय समेत गठन गर्नको लागि म प्रदेश सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश सभाले गत 2082 असारमा पारित गरेको सङ्कल्प प्रस्ताव अनुसार सरकारले प्रशासन सुधार समिति गठन गरी तयार गरेको प्रतिवेदन यथाशीघ्र कार्यान्वयन गर्न प्रदेश सरकारको म गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले चालु खर्चमा जसरी बढौटी भइरहेको छ, सुशासनमा जसरी अगाडि बढ्नुपर्ने हो, सरकारी निकायकै काममा एकरूपता नहुँदाखेरि, एक डोर सिस्टम निर्माण हुन नसक्दाखेरि, सरकारका निकायको बिचमा कन्ट्राडिक्सन हुँदाखेरि सरकारले जनतालाई दिनुपर्ने डेलिभरीलाई राम्रोसँग दिन सकिरहेको अवस्था छैन। यो उद्देश्यको लागि पनि प्रशासन सुधार अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा छ र हामीले गत अधिवेशनमा सबैले एकमतका साथ हामीले प्रशासन सुधारको लागि, सुशासनको लागि हामीले सङ्कल्प प्रस्ताव पास गरेका थियौँ। त्यो अनुसार अहिलेको सरकारले प्रशासन सुधार समिति गठन गरेर यसलाई पुनर्संरचना गर्दै अगाडि बढ्ने त्यो दृष्टिकोणको साथ अगाडि बढेको छ र सरकारलाई त्यो प्रतिवेदनको लाई कार्यान्वयन गर्नको लागि शीघ्रता शीघ्र पहल कदमी ल्याओस् भन्ने कुरा म गम्भीर रूपमा आग्रह गर्न चाहन्छु। प्रदेश सचिव र स्थानीय सरकारहरूमा कार्यकारी अधिकृत प्रदेश सरकारबाट खटाउने व्यवस्था गर्न तत्काल सङ्घीय प्रशासन ऐन परिमार्जन गर्न सङ्घीय सरकारको म गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घीय सरकारले प्रदेश सरकारलाई बलियो र संविधान प्रदत्त अधिकार दिन यसलाई प्रस्थान बिन्दु बनाउन नवनिर्वाचित बालेन सरकारलाई म अनुरोध गर्न चाहन्छु। संविधान प्रदत्त अधिकार प्रदेश सरकारलाई यथाशीघ्र दिइयोस्। अब ढिला गर्नु र परिणाम आउने काम नगर्नु जनताप्रतिको अन्याय र अपराध हुनेछ। हामी सांसदहरूको पहिलो काम कानुन र नीति बनाउने नै हो। यसमा हामी केन्द्रित नहुँदा देशले अपेक्षाकृत विकास र प्रगति गर्न सकिरहेको छैन। यसमा कमी कमजोरी छ, सुधार गरौँ, यसलाई प्राथमिकतामा राखौँ भन्ने कुरा म सम्पूर्ण माननीय सदस्यहरूलाई म माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु। वास्तवमा हामीले नीति समयमै निर्माण गर्न नसक्दाखेरि, कानुनलाई समयमा हामीले पारित गर्न नसक्दाखेरि हाम्रो बिचमा पनि उदाहरण छ कि हामीले एक वर्षदेखि डेढ वर्षदेखि संसदमा पेश गरेका कानुनहरूलाई पनि हामीले पारित गर्न सकिरहेका छैनौँ। विभिन्न समस्याहरू छन् होला, अप्ठ्याराहरू छन् होला, तर कानुन बनाउने सवालमा हामीले जति छिटो पारित गरेर कार्यान्वयन गर्न सक्यौँ जनताले त्यति धेरै प्रतिफल पाउने विषय हुन्छ। र प्रदेश सरकारको लागि पनि राजस्वदेखि लिएर नीतिगत स्पष्ट गर्ने विषयमा पनि यसले निकै ठुलो मद्दत पुग्छ र यही काममा हामी ढिलासुस्ती गरिरहेका हुन्छौँ। यसले जनतामा हामीले दिने डेलिभरीमा ठुलो प्रभाव परेको छ, असर परेको छ र जनता हामीप्रति असन्तुष्टि व्यक्त गरिरहेको अवस्था छ र यो कुरालाई हामीले बेलैमा सचेत हुन आवश्यक छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अहिले सबभन्दा बढी चर्चा तिनवटा राजनीतिक पार्टीहरू, खास गरेर पुराना राजनीतिक पार्टीहरूको बिचमा विषयमा धेरै चर्चा अहिले मुलुकमा हामी सुन्ने गरेका छौँ। र अहिलेको अवस्थामा तीन दलले मात्र होइन, पुराना तीन दलले मात्र होइन, सबै पुराना दलहरूले विगतको काम र शैली तथा इतिहासको विहंगम समीक्षा गरेर अब अगाडि बढ्नुपर्छ। जनतासँग पुराना राजनीतिक पार्टीले दिएको देनलाई, योगदानलाई ताजा बनाइराख्नको लागि, त्यो जोडिराख्नको लागि जनताप्रतिको त्यो भरोसालाई हामीले जीवन्त राखिराख्नको लागि हामीले अब विहङ्गम समीक्षा गर्न आवश्यक छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जनताप्रति जवाफदेही बोध गरेर निराश नभइकन गतिशील भई नयाँ कोर्समा अगाडि बढ्नु आजको जरुरत हो। जनताको मन जित्ने कार्यशैली, सुशासन र परिणाममुखी विकासको काममा केन्द्रित गर्नु अबको जिम्मेवारी हो भन्ने कुरा मलाई लाग्छ। प्रदेश सरकारले बजेट निर्माण मापदण्डको मस्यौदा तयार गरेको छ। अर्थ मन्त्रालय र माननीय आर्थिक मामला मन्त्रीज्यूले हामी सबैलाई त्यो विषयमा जानकारी गराउनु भएको छ, त्यो मस्यौदा हामीलाई पठाउनु भएको छ र हामीसँग सुझाव पनि माग्नु भएको छ। म यो सकारात्मक कदमको लागि प्रदेश सरकारलाई, आर्थिक मामला तथा योजना मन्त्रालय र माननीय अर्थमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चालु आर्थिक वर्षको योजना किताबमा परेको बजेट कतौटी यो विधिसम्मत भएन। वास्तवमा यो विषयमा हिजो शुभकामना मन्तव्य दिने क्रममा धेरै नेताले उठाउनु भएको छ। यो विषयमा सरकार गम्भीर हुन आवश्यक छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सरकारले यसमा पुनर्विचार गरोस्। जिरो बजेटको योजना सहमतिमा संसदबाट पारित भएकोले कार्यान्वयनमा लग्न अर्थ मन्त्रालयमा आग्रह पनि गर्न चाहन्छु। जेएनजी आन्दोलनबाट ध्वस्त भएका भौतिक संरचनाहरू यथाशीघ्र निर्माण सम्पन्न गर्न सङ्घ सरकारले थप आर्थिक निकास गर्न आवश्यक छ। गत वर्ष असोज 11 12 गतेको भारी वर्षाबाट क्षति पुगेको भौतिक संरचनाहरू यथाशीघ्र पुनर्निर्माणमा प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस वर्ष प्राकृतिक विपत्ति आउनु अघि नै रोकथामको सबै उपायहरू अवलम्बन गर्नको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। प्रदेश सरकारले तयार गरेको डिपिआर बमोजिम राजधानीको भौतिक पूर्वाधार छिटो तयार गरौँ। प्रदेश सरकारले जनतालाई दिने डेलिभरी र सुशासनको लागि यो अति महत्त्वपूर्ण छ। राजधानीको डिपिआर, वातावरणीय अध्ययन प्रतिवेदन तयार, जग्गा हस्तान्तरण लगायतको काम सम्पन्न गर्ने वर्तमान मुख्यमन्त्री इन्द्रबहादुर बानिया, निवर्तमान मुख्यमन्त्री बहादुर सिंह।